आदरणीय सेयर लगानीकर्ता दाजुभाइ दिदीबहिनीहरू, म यहाँहरूलाई सेयर शिक्षा अन्तर्गत आज पनि म भाग 5 लिएर आइरहेको छु। आज मेरो जानकारीको टपिक छ फन्डामेन्टल टिप्स अफ सेयर, सेयरको आधारभूत जानकारी, how to choose the right stocks, हामीले कसरी उत्तम सेयर अथवा भ्यालुएबल स्क्रिप कसरी छान्ने भन्ने सम्बन्धमा आज मेरो कन्टेन्ट रहेको छ। सर्वप्रथम लगानीकर्ता साथीहरूलाई म यो अनुरोध गर्न चाहन्छु कि मार्केट क्यापिटलाइजेसनको बारेमा बुझ्नुपर्छ। आज हाम्रो देशमा नेप्से नेपाल स्टक एक्सचेन्ज छ, जसमा टोटल 311वटा कम्पनीहरू लिस्टेड हुनुहुन्छ भने आजको दिनसम्म हाम्रो नेपालको नेप्सेको बजार पुँजीकरण 41 खर्ब 39 अर्ब रुपियाँ छ भने यसमा पनि लार्ज भन्नाले ठुलो, मिडियम सानो, मध्यम र स्मल सानो तीन प्रकारबाट विभाजन गरिएको हुन्छ। जस्तै ठुलो बजार पुँजीकरण भएको सेयर स्क्रिप्टको कुरा गर्ने हो भने नबिल ब्याङ्क 2 खर्ब देखिन्छ। त्यस्तै गरी एनआरआइसी नेपाल रिइन्सुरेन्स 1 खर्ब 23 अर्ब देखिन्छ। त्यस्तै गरी नेपाल टेलिकम्युनिकेसन 1 खर्ब 58 करोड देखिन्छ भने मिडियममा मध्यममा चाहिँ तपाईँको जस्तै ज्योति लाइफ 11 अर्ब देखिन्छ, युनाइटेड इन्सुरेन्स 5 अर्ब देखिन्छ, पिआइसी 1 अर्ब देखिन्छ। त्यस्तै केही माइक्रो फाइनेन्सहरू पनि अर्बभन्दा माथिकै बजार पुँजीकरणमा गइसकेको छ र 1 अर्बभन्दा सानो पुँजीकरण भएकोलाई हामी स्मल बजार पुँजीकरण भएको भनेर मान्दछौँ। अब यति मध्येमा यहाँहरूले सेयर लगानीकर्ता दाजुभाइ दिदीबहिनीहरूले छान्नुपर्ने कुरा के हो भने ठुलो बजार पुँजीकरण भएको स्क्रिप्टमा यदि लगानी गर्नुभयो भने स्पेकुलेसन हुने चान्स कम हुन्छ। मिडियममा पनि बाइङ र सेलिङको प्रेसरबाटै सेयरको प्राइस बनिरहेको हुन्छ भने स्मलमा चाहिँ ठुला लगानीकर्ताहरूले कहिलेकाहीँ स्पेकुलेसन गरेर कहिलेकाहीँ कर्नरिङ गर्न सक्ने अवस्था हुन्छ। त्यसले गर्दा यहाँहरूले बुझ्नुपर्ने कुरा के हो भने ठुलो बजार पुँजीकरण भएको सेयरहरू बिस्तारै बढ्छ, बिस्तारै घट्छ। मध्यम खालको पनि बिस्तारै साइडवेज लिएर नै बढ्ने घट्ने गर्छ। तर स्मल सानो पुँजीकरण भएको स्क्रिप्टहरू छान्दा चाहिँ छिट्टो हाइली भोलाटाइल हुन्छ, छिट्टो बढ्छ छिट्टो घट्छ। त्यसले गर्दा डिसिजन यहाँहरूले लिनुपर्छ। यो मार्केट क्यापिटलाइजेसनको बारेमा पनि यहाँहरूले जानकारी राख्नै पर्छ। मैले अर्को लिएर आएको छु फाइनेन्सियल स्टेटमेन्ट, आर्थिक विवरण। कुनै पनि कम्पनीको हामीले सेयर स्क्रिप्ट छान्दाखेरि त्यसको इन्कम अथवा रेभेन्यू जेनेरेट कस्तो गरेको छ भनेको आय अथवा त्यसको इन्कम बढेको हुनु पर्यो, इन्क्रिजिङ ट्रेन्डमा हुनु पर्यो। अनि त्यसले प्रफिट जेनेरेट पोजिटिभ ट्रेन्डमै गरेको हुनुपर्छ, त्यो पनि तपाईँको माथि इन्क्रिजिङ ट्रेन्डमा गएको हुनुपर्छ प्रफिट जेनेरेट। त्यस्तै गरेर कम्पनीको एसेट सम्पत्तिहरूको वृद्धि भइरहेको अवस्था हुनुपर्छ, कम्पनीहरू घट्ने अवस्था होइन कि बढ्ने अवस्था हुनुपर्छ सम्पत्तिहरू। अनि टोटल ल्याबिलिटिज भन्नाले चाहिँ कस्तो हुन्छ भने ल्याबिलिटी पनि दुई प्रकारका हुन्छ, एउटा लङ टर्म ल्याबिलिटी हुन्छ, एउटा सर्ट टर्म ल्याबिलिटी हुन्छ। लङ टर्म ल्याबिलिटीहरू भन्नाले लोनहरू, सेक्योर लोनहरू पर्छ एक वर्षभन्दा बढी समयको, त्यस्तो लोन डेप्टहरू सबैको नभएको राम्रो। यदि भयो भने पनि त्यो बिस्तारै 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 घट्दै गएको ट्रेन्डमा हुनुपर्छ। हामीले ब्यालेन्स सिट 4 वर्ष 5 वर्षको अध्ययन गऱ्यौँ भने ल्याबिलिटिजको ट्रेन्ड चाहिँ घटेको अवस्था हुनुपर्छ कम्पनी राम्रो हुनुको लागि। अनि त्यसपछि अर्को चाहिँ के हुनुपर्छ भन्दाखेरि रिजर्भ एन्ड सरप्लस बढेको हुनुपर्छ। किनभने कुनै पनि कम्पनीहरूले नाफा कमाइसकेपछि त्यो इपिएसबाट त्यहाँ रिटर्न अर्निङ राख्छ उसले, केही पैसा चाहिँ रिजर्भ एन्ड सरप्लसमा छुट्याएर मात्रै डिभिडेन्ड डिपिएस दिएको हुन्छ, डिभिडेन्ड बाँडेको हुन्छ। त्यसले गर्दा रिजर्भ एन्ड सरप्लस बढेको कम्पनीहरूमा सेयर लगानी गर्नुभयो भने यदि भइपरि आउँदाखेरि कुनै पनि अवस्थामा त्यसले डिभिडेन्ड खुवाउनु पनि सक्छ। अर्को कुरा त्यो संस्थालाई त्यही रिजर्भ एन्ड सरप्लसको पैसाले नै त्यसलाई चाहिँ मन्दीहरू आउँदा बचाउन सक्छ। त्यो कारणले गर्दा रिजर्भ एन्ड सरप्लस चाहिँ पनि बढेको अवस्था भएको कम्पनीहरू छान्नुपर्छ। यसरी हामीले आर्थिक विवरण अथवा फाइनेन्सियल स्टेटमेन्ट हेर्न सक्नुपर्छ। अर्को छ क्यास फ्लो स्टेटमेन्ट, नगद प्रवाह विवरण। किनभने कुनै पनि अर्गनाइजेसनको अथवा कम्पनीको त्यसको मुख्य गरी चुरो कुरा भनेको नगद नै हो, क्यास नै हो। अब नगद प्रवाह पनि तीन प्रकारले हुन्छन्, तर स्पेसल चाहिँ अपरेटिङ इन्फ्लो हुनु पर्यो कि त्यो भनेको चाहिँ बजारको चाहिँ आय व्ययबाट अथवा खरिद बिक्रीबाट अथवा कम्पनीले चाहिँ व्यवसाय सञ्चालन गरेको अवस्थाबाट चाहिँ के हुनु पर्यो, क्यास इन्फ्लो भएको अवस्था हुनु पर्यो। खरिदभन्दा बिक्री धेरै हुनु पर्यो, सेल्स धेरै हुनु पर्यो, होइन? त्यसो भएपछि क्यास इन्फ्लो हुन्छ। अनि फाइनली चाहिँ क्यास ब्यालेन्स क्यास फ्लोले देखाइदिइहाल्छ, किनभने त्यसले चाहिँ कति क्यास एक वर्षभित्र इन्फ्लो भयो आउटफ्लो भयो भन्ने कुरो क्यास फ्लोले देखाउँछ। अनि क्यास फ्लोले देखाउँदैको फाइनल ब्यालेन्स चाहिँ के हुनुपर्छ भन्दा इन्क्रिजिङ ट्रेन्डमा हुनुपर्छ क्यास फ्लो स्टेटमेन्ट पनि। र यति गरेर यदि तपाईँहरूले यो क्यास फ्लो स्टेटमेन्ट इन्क्रिजिङ ट्रेन्डमा बढ्दै गरेको 5 वर्षको तपाईँहरूले चाहिँ क्यास फ्लो हेर्नुभयो भने हरेक वर्ष क्यास फ्लो बढ्दै गएको अवस्था भयो भने तपाईँहरूले अरू कुरा सोच्नै पर्दैन लगानी गर्नुको लागि। यो पनि इम्पोर्टेन्ट कुरा भयो। अर्को तपाईँहरूले चाहिँ वार्षिक प्रतिवेदन, अनुअल रिपोर्ट भन्नाले फाइनल एकाउन्ट भनिन्छ यसलाई। यो भित्र income statement, balance sheet, cash flow, ratio एनालाइसिसहरू, statement of change in share holder स्टाटसहरू सबै आउँछ। यो चाहिँ तपाईँहरूले के गर्न सक्नुपर्छ भने मिनिमम 5 वर्षको चाहिँ कुनै पनि स्क्रिप्ट तपाईँले पहिला लगानी गर्नको लागि चुज गर्नुभन्दा अगाडि यो चाहिँ तपाईँहरूले हेर्नुपर्छ, किनभने हामीलाई अध्ययन गर्ने बानी पनि हुन्छ र हरेक कम्पनीहरूले अहिले डाटा पब्लिस गरेकै हुन्छन्। अनि त्यहाँ चाहिँ के हुन्छ भने त्यो कम्पनीको भिजन, गोल, त्यसको आगामी लक्ष्य सबै त्यहाँभित्र झल्किन्छ। त्यो इन्क्रिजिङ ट्रेन्डमा छ कि छैन, comparative balance sheet त पोजिटिभ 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 भएर जानुपर्छ। लोनहरू घट्दै गएको अवस्था हुनुपर्छ, रिजर्भ एन्ड सरप्लसहरू बढ्दै गएको अवस्था हुनुपर्छ, होइन? तपाईँहरूको सम्पत्तिहरू इन्क्रिज भएको हुनुपर्छ, ब्याड डेप्टहरू नभएको अवस्था हुनुपर्छ, यस्तो यस्तो अवस्था हुनुपर्छ। अनि त्यहाँनिर एउटा इम्पोर्टेन्ट कुरा चाहिँ हुन्छ, त्यहाँ इन्भेस्टर प्रेजेन्टेसन भन्ने हुन्छ। यो ठुला कम्पनीहरूले, एकदम मल्टिनेसनल कम्पनीहरूले अथवा ठुला कर्पोरेट हाउसहरूले चाहिँ इन्भेस्टर प्रेजेन्टेसन भनेर राखिदिएकै हुन्छ। यदि लगानी गर्न आउनुहुन्छ भने तपाईँहरूको लागि यो विवरण हेर्नुहोस् भनेर उनीहरूले इन्भेस्टर प्रेजेन्टेसन भन्ने हुन्छ। अब हाम्रो इन्डियामा त त्यो धेरै चलन छ, नेपालमा पनि कर्पोरेट हाउसहरूले राख्न थालेका छन्। अब तर पनि यो जनरलमा पनि आउनुपर्छ भन्ने एज्युम्सन चाहिँ हामी भन्न सक्छौँ। यसरी वार्षिक प्रतिवेदन मिनिमम 5 वर्षको हेर्नुभयो भने तपाईँले चाहिँ कम्पेरिटिभ गरेर हेर्नुभयो भने तपाईँलाई चाहिँ लगानी गर्नको लागि तपाईँले चाहिँ ठुलो ज्ञान प्राप्त गर्नुहुन्छ र तपाईँको लगानी सुरक्षित रहन्छ। अर्को तपाईँले हेर्नै पर्ने कुरा के हो भन्दाखेरि प्राइस ट्रेन्ड हो, मूल्यको प्रवृत्ति भनिन्छ नि। जहिले पनि प्राइस ट्रेन्ड चाहिँ कस्तो हुनुपर्छ भने तपाईँको रेसियो चाहिँ higher high higher low, higher high higher low भनेको माथि जाने ट्रेन्ड हुनुपर्छ, अप ट्रेन्ड हुनुपर्छ। अनि तपाईँले त्यो price trend up trend up trend up trend बनाउँदै जान्छ, तर सिधै कहिले पनि माथि जाँदैन। अन्त त्यसले किनभने हायर हाई हायर लो, अलिकति हाई भएपछि लो हुन्छ, फेरि हाई हुन्छ, अनि अलिकति लो हुन्छ, हायर हाई हायर लो हुँदै त्यो ट्रेन्ड यदि तपाईँको यदि माथि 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 इन्क्रिजिङ ट्रेन्डमा गएको छ भने, अथवा त्यसलाई सेयर मार्केटको भाषामा त्यसलाई बुलिस ट्रेन्ड पनि भनिन्छ। त्यस्तो भएको अवस्था छ भने यहाँहरूले यी 5 प्रकारका कुराहरूलाई नर्मल्ली ख्याल गरिकन, हेरिकन, अध्ययन गरिकन यहाँहरूले अथवा साथी साथीमा बसेर डिस्कसन गरिकन होइन, तपाईँहरूले चाहिँ यसरी चाहिँ तपाईँहरूले चाहिँ आफूले लगानी गर्ने सेयर, लगानी गर्ने स्क्रिप्ट तपाईँले यदि आफ्नो उसबाट सेकेन्डरी मार्केटबाट चाहिँ तपाईँले छान्न सक्नुभयो भने, आफ्नो स्क्रिप्ट छान्नुभयो भने तपाईँले के गर्नुहुन्छ, त्यसपछि तपाईँले लगानी गर्नुहोस्, इन्भेस्ट गर्नुहोस्, तपाईँले राम्रो प्रतिफल दिएर जान्छ। त्यसपछि तपाईँलाई प्रत्येक दिन हुने यो बजारको घटबढले पनि तपाईँलाई असर गर्दैन, किनभने तपाईँ अहिले इन्भेस्टरको रूपमा तपाईँलाई यो जानकारी आइरहेको छ। तपाईँ सर्ट ट्रेडर होइन अहिलेको लागि, तपाईँ इन्भेस्टर हो। किनभने हामी फन्डामेन्टल एनालाइसिस भनेको त इन्भेस्टर हो, त्यसले मिनिमम तपाईँको 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्ष एकदम बेरिस तपाईँको चाहिँ साइकलमा यदि तपाईँको चाहिँ सेयर मार्केट दौड्यो भने पनि तपाईँलाई तपाईँको डिभिडेन्डले कभर गरिहाल्छ। त्यो कारणले गर्दाखेरि तपाईँले A level, B level, C लेभलको कम्पनीहरू छानेर त्यसमा पोर्टफोलियो मिलाएर तपाईँले लगानी गर्नुहोस्। लगानी गरिसकेपछि तपाईँलाई कहिले पनि प्यानिक हुनु पर्दैन। नो प्यानिक नो लस। तपाईँलाई प्यानिक पनि हुनु पर्दैन, लस पनि हुँदैन, तपाईँको आफ्नो लगानी सुरक्षित रहन्छ। सेयर बजार भनेको हुन त मानिसहरूले जोखिमको क्षेत्र भन्छन्, तर सेयर बजार भनेको यो चाहिँ अवसरको क्षेत्र हो, अवसरै अवसरले भरिएको क्षेत्र हो, यो महासागर हो। यहाँबाट कति पानी उठाउने भन्ने कुरो तपाईँको आफ्नो क्षमतामा निर्भर गर्छ। त्यसले गर्दा ढुक्क भएर लगानी गर्नुहोस्, आफ्नो प्रतिफल बढाउनुहोस्। कहिले पनि लगानी गरेको पुँजीलाई चाहिँ घट्न नदिनुहोस्। तपाईँको कस्तो हुन्छ भने तपाईँले लगानी गरेको पुँजी तपाईँको सिम्पल तपाईँले एफडीमा लगेर फिक्स डिपोजिटमा लगेर राखे पनि त तपाईँले 9-10% पाउनुहुन्छ नि। तर तपाईँले त्यो 9-10%को मात्र प्रतिफलमा होइन, तपाईँले त धेरै प्रतिफल पाउने आशाले सेयर मार्केटमा आएर लगानी गरेको हुन्छ। त्यो कारणले गर्दा तपाईँले लगानी बढाउनुहोस्, लगानी गर्नुहोस्, लगानी गर्नुहोस्, लगानी गर्नुहोस्, तर रिटर्न हुने गरी लगानी गर्नुहोस्। तपाईँलाई प्यानिक हुनु पर्दैन, लस हुँदैन। भनिन्छ earn money for economic development. पैसा कमाउनुहोस् जसले आर्थिक विकास हुन्छ। आर्थिक विकास भयो भने व्यक्तिको विकास हुन्छ, हाम्रो परिवारको विकास हुन्छ, समाजको हुन्छ, देशको हुन्छ। ल, यति भन्दै म आज यहाँहरूलाई यो जानकारी दिँदै आजलाई बिदा लिन्छु। Have a good day.